हेलो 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 साथीहरू, आज चाहिँ हामी यता लक्ष्मी मार्गमा ठ्याक्कै चोकदेखि थोरै तलतिर चाहिँ यहाँ हामी आज साइटमा चाहिँ काम गर्न आएको। अनि खाना खाएपछि अहिले फेरि यहाँ थोरै पिलर माथि धेरै उठेछ अनि त्यो फुटाउने काम भइरहेछ। दाइले फुटाउँदै हुनुहुन्छ यता। एकदम बबाल घाम लागिरहेछ हैन, यस्तो पहाड चाहिँ दामी देखिरहेको छ यहाँदेखि, यस्तो दामी देखिरहेछ पहाड। यतापट्टि चाहिँ यहाँ फुटबल ग्राउन्ड छ, पर्सिदेखि चाहिँ यहाँ फुटबल गेम पनि हुँदैछ। सायद हामीलाई त यहाँ टिकट किनेर भित्र छिर्नु पनि पर्दैन, यहाँ छतमा आयो काम गर्दै हेर्नु मजाले मिलिहाल्छ। अनि आज यहाँ सेटिङको काम भइसक्यो अनि भोलि पर्सितिर यहाँ ढलान। ए दाजु, यो माथि हुनेलाई के पो ढलान भन्छ होइन? यहाँ अलिक दिनपछि ढलान हुन्छ। अनि अहिले काम भइरहेको भनेको चाहिँ यो माथिल्लोपट्टि छ, यो घरदेखि माथिल्लोपट्टि। त्यहाँ आज यहाँको पिलरहरू चाहिँ यो फलामहरू चाहिँ पिलर ठडाउनु पर्ने छ आज। यो माथि कुनापट्टि छ, अलिक छेकिरहेको छ। घाम एकदम बबाल लागिरहेछ। यो चाहिँ हाम्रो लक्ष्मी मार्गमा रहेको एनसिएलको टावर हो। टावर चाहिँ यस्तो हुँदो रहेछ। सहर तराईतिर चाहिँ भनौँ न अलिक अग्लो घरमाथि चाहिँ टावर बनाउँदो रहेछ। पहाडतिर चाहिँ अब अलिक अग्लो डाँडोमा चाहिँ टावरहरू बनाउँछ नि त, तर यहाँ चाहिँ जहाँ अग्लो घर छ त्यहाँ चाहिँ टावर बनाउँदो रहेछ। अहिले म चाहिँ त्यो छेउमा त नजाउँ होला, फेरि लडिएला। तिन तला घरमाथि छु है म चाहिँ अहिले। अब यता पश्चिमपट्टि हेरौँ, यति यति सुँगुर पालेको छ नि यतातिर, सुँगुर हेर्नुपर्छ। यता छेउमा जानु पनि डर लाग्दो छ। यता सबै यो सुँगुर पालेका छन् होइन, यति ठुल्ठुलो छन् नि। यो माथितिर सबै सुँगुर पालेका छन्। यहाँबाट त देखिँदैन रहेछ, त्यही पनि अहिले सुतिरह होला। यतातिर सबै सुँगुर छन्, यति धेरै छन् नि एउटै खोरमा। अनि कता हो यहाँ देखिएन त। उफ, यो पिलर चाहिँ सेकुवाको धुवाँ जाने रहेछ होइन। यहाँ यति दामी बबाल सेकुवा पाउँछ नि। हामी जहिले बेलुका काम गरेपछि चाहिँ सेकुवा खान्छौँ यहीँ नै तम्बासँग, यति मिठो हुन्छ तम्बा पनि। यतातिर माथितिर सबै सेकुवा चाहिँ प्रत्येक घरमा नै बेच्दो रहेछन् है। जाँड भन्ने यति मिठो छ। यतातिर छ जाँडहरू, आमा भैँसीको सेकुवा है, सुकुटी, सुँगुरको मासु, ओहो क्या दामी दामी बनाउँछन् यतातिर। आउनुहोस् है सबैजना। बबाल मजा आउँछ क्या, बबाल मजा आउँछ। फेरि यहीँ बसेछु। फुटाउनु पनि गाह्रो हुँदैछ।
कसरी धेरै बनाएछौ?
तपाईँको नि कट्टु चाहिँ मेरै जस्तो। त्यो मेरो नि सिलाउनु बाँकी नै छ अहिले। एकछिन म फुटाउँछु नि त ल दाजु। यो माथि देखिएको डाँडाहरू चाहिँ भेडेटार हो होइन। भेडेटारतिर कुन दिन जानु पर्ला, साह्रै गर्मी भयो यतातिर।